हेलो गाइज, आज चाहिँ म यसरी तपाईलाई देखाउन गइरहेको छु। सधैँ झैँ गरी हामी चाहिँ यसरी सिलगढीतर्फ जाँदैछौँ। अनि जाने क्रममा चाहिँ तपाईलाई एकदमै यो बाटोको दृश्यहरू तपाईलाई देखाउनु मन लाग्यो मलाई। अनि यसरी हामी चाहिँ अहिले चाहिँ हामी गोपालधारा पुग्नु लागेछौँ। अनि यो साइडलाई चाहिँ गोपालधारा भनिन्छ, हेर्नुहोला। गोपालधाराको दृश्यहरू मैले चाहिँ तपाईलाई देखाउन गइरहेको छु, हेर्नुहोला। यो साइड चाहिँ एकदमै टी गार्डनै टी गार्डन छ, हेर्नुहोला। हामी चाहिँ यहाँबाट रमाइलो हेर्दै हेर्दै यसरी टी गार्डन हेर्दै हेर्दै अगाडि बढ्दैछौँ, हाम्रो यात्रा अगाडि बढ्दैछौँ। अनि यसरी हामी जाँदैछौँ सिलगढीतर्फ। यो साइडको सबै एकदम भ्यूहरू एकदम दामी छ, हेर्नुहोला। यसरी हामी जाने क्रममा चाहिँ एकदमै रमाइलो लाग्यो यो साइडमा। यो साइड भनेको एकदमै भयङ्कर ठुलो टी गार्डन हो। तपाईँहरू पनि घुम्न आउँदाखेरि यो मिरिक साइडमा घुम्न आउँदाखेरि बाटोको यात्रामा चाहिँ तपाईँले सबै टी गार्डन मात्रै देख्न सक्नुहुन्छ। यसरी हामी हाम्रो यात्रा अगाडि यसरी हेर्दै रमाइलो हेर्दै अगाडि बढ्दैछौँ। अनि अब हामी चाहिँ एकदमै मिरिक पुग्नु लागेको छौँ, यसरी जाँदैछौँ हामी। अहिले चाहिँ हामी बाइपासबाट आएको मिरिक बजार घुमेनौँ। यो उता जाने बाटो चाहिँ मिरिक बजार हो, यता उँधो जाने चाहिँ तपाईँ सिलगढीतर्फ हो। अनि सिलगढीतर्फ हामी जाँदैछौँ लाग्दा बाटोको यात्रा। अनि यहाँ चाहिँ अलिकति बाटो डिस्टर्ब छ, अस्ति पानीको कारणले गर्दाखेरि बाटो भत्किएर एकतर्फी मात्रै गाडी छिर्छ। यहाँनिर उताको गाडी रोकेर हामी चाहिँ अगाडि बढ्दैछौँ। यसरी साह्रै राम्रो लाग्यो हामीलाई यो बाटोमा। बाटो चाहिँ एकदमै मर्मत कार्य भइरहेछ यो साइडमा, एकदमै है, एकदम राम्रो गरेर हामी चाहिँ हेर्दै यो बजारहरू हेर्दै हेर्दै जाँदैछौँ हामी। बाटो पनि एकदमै राम्रै छ, तर अब पहिला पानीले एकदमै बाटो जग्गा जग्गा भत्काएको छ। अनि यो चाहिँ अहिले चाहिँ हामी यसरी जाँदैछौँ। यो चाहिँ टिङडिङ भ्यू पोइन्ट,
यमराजको शिर छिनाउने सारा पृथ्वीका
यो साइड पनि एकदमै राम्रो छ, हेर्नुहोला। मलाई चाहिँ एकदमै मनपर्छ यो साइड पनि।
सन्तान बघिनीको दूत होइन त्यो त नेपालीको स्तन।
यो तलको टिङडिङ भ्यू पोइन्टको साइड हो यो। यो तल सबै यो सबै टी गार्डन है। यो चाहिँ यहाँ चाहिँ टी गार्डनै टी गार्डन पर्दछ।
यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान बघिनीको दूत होइन त्यो त नेपालीको स्तन।
यसरी हामी जाँदैछौँ, हाम्रो यात्रा अगाडि बढ्दैछ। हेर्नुहोला, तपाईँलाई देखाउनु गइरहेको छु मैले यो साइड पनि यस्तो छ भनेर चाहिँ। तपाईँहरू पनि यो भिडियो हेरेर तपाईँ आउनु सक्नुहुन्छ यो बाटोमा निर्धक्कसँगले। यसरी हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ, हाम्रो यात्रा अगाडि
सक्दिन म त बाँच्न
क्रम जारी छ।
निर्धा भएर एकछिन, बरु शहीद भएरै बिर्कै मृत्युमा मर्छु।
अनि यसरी अगाडि बढ्दैछौँ बढ्दैछौँ है। बाटोहरू चाहिँ राम्रै छ। तपाईँले यो बाटोहरू सिलगढी आउँदाखेरि निर्धक्कसँग आउँदा हुन्छ।
हामी वीर बनेर मर्छौँ, गोली त सहन्छे।
बाटोको यात्रा बाटो राम्रै छ, निर्माण कार्य भइरहेछ। यहाँनिर जग्गा जग्गा भत्किएको छ। तर म फर्स्ट टाइम अस्ति पानीले बाटो भत्काइकन चाहिँ यो फर्स्ट टाइम आएको आज।
माग्दिनन् सुनका अक्षर
राम्रै रहेछ। मलाई पनि अब पहिला बाटो कस्तो छ होला नि जस्तो लाग्थ्यो, तर अब बाटो अहिले चाहिँ राम्रै रहेछ।
ऊ नेपालीकी छोरी। माग्दिनन् सुनका अक्षर
यो जङ्गलकै बाटो हो, जङ्गल जङ्गलै जानुपर्छ।
ऊ नेपालीकी छोरी।
अनि यहाँ चाहिँ यो दुधे भन्छ, यो दुधे यता पहिला यो बाटो थियो, पर पुल भाँचेकोले गर्दाखेरि यताबाट बाटो खोलिएको छ अहिले, खोलाको बाटो।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् आमा
यो चाहिँ दुधे हो। यहाँनिर चाहिँ अलिकति मर्मत भइरहेछ। यसरी हामी यो अस्ति दुधे पुल भाँचेदेखि म फर्स्ट टाइम आज आएको। यो माथिको पुल चाहिँ एकदमै अहिले चाहिँ भाँचेको छ। अनि यहाँ तलबाट बाटो बनाएको छ। अनि यो बाटोबाट यसरी बाटो राम्रै बनाएको छ। यहाँनिर गाडी मजाले जान्छ। तपाईँहरू पनि यो दक्कसँग आउँदा हुन्छ। यहाँ माथि उयो माथिको यस हेर्नु होला, यो पुल चाहिँ भाँचेको कारणले गर्दा पहिला चाहिँ यहीँबाट जान्थ्यो गाडी, अहिले चाहिँ जाँदैछ जाँदैन। यहाँ तलबाट बनाइएको छ बाटो, हेर्नु होला। यसरी हामी चाहिँ जाँदैछौँ। यहाँ घुमेर यसरी जानुपर्छ तल खोलाको बाटो। यसरी यो भिडियो हेरेर तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गर्नुहोला। अनि आजलाई चाहिँ म यति नै तपाईँलाई देखाउन चाहेँ। फेरि बाँकी तपाईँलाई देखाउने छु राम्रो राम्रो भिडियोहरू अनि यसरी नेचुरल भिडियोहरू तपाईँलाई जस्तो छ त्यस्तै देखाउँछु।